नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ नेपालमा चाहिँ जति पनि सिमेन्ट कम्पनीहरूको चाहिँ आइपिओहरू हामीले सुनेका छौँ, ती सम्पूर्ण कम्पनीको आइपिओहरू कि त हाम्रो प्रिमियम मूल्यमा रहेको छ भने कि त बुक बिल्डिङ मेथडमा रहेको छ। र त्यसपछि चाहिँ अब नेपालमा चाहिँ यस्ता कम्पनीहरू पनि रहेका छन् जुन कम्पनीले चाहिँ मात्र रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ आइपिओ निष्कासन गर्दैछन् भने यी कम्पनीहरू चाहिँ अलरेडी धितोपत्र बोर्डको चाहिँ पाइपलाइनमा रहेको छ र आइपिओ निष्कासनको लागि चाहिँ एकदम प्रतीक्षामा रहेको छ र अन्तिम तयारी अवस्थामा रहेको छ। र आज हामी तिनै कम्पनीहरूको बारेमा कुरा गर्नेछौँ जुन सिमेन्ट कम्पनी रहेको छ जसले मात्र रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ आइपिओ निष्कासन गर्दैछ, कस्तो कम्पनी रहेको छ, कम्पनीले कति किता निष्कासन गर्दैछ, सोको बारेमा डिटेलली कुरा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब हामी कुरा गरौँ नेपालमा चाहिँ तपाईँले सुन्नुभएको होला, यसभन्दा अगाडि चाहिँ विभिन्न कम्पनीहरूले चाहिँ आइपिओ निष्कासन गरेका थिए। जसो गरी सिमेन्ट कम्पनीहरूको कुरा गर्नु भने म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको कम्पनीहरू पर्ने गर्दछन्, जसले चाहिँ वस्तु उत्पादन तथा वितरण गर्ने कामहरू चाहिँ गर्दछन्। र जस्तो नेपालमा हामीले यसभन्दा अगाडि शिवम सिमेन्ट कम्पनीको आइपिओ जसले हामीले प्रिमियम मूल्यमा निष्कासन गरेको थियो, त्यसै गरी चाहिँ हाम्रो सर्वोत्तम सिमेन्टको तपाईँहरूले बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन भएको सुन्नुभयो होला। त्यस्तै थुप्रो विभिन्न कम्पनीहरूको चाहिँ आइपिओ निष्कासन भएको छन् भने अझै थुप्रै कम्पनीहरू रहेका छन् जुन चाहिँ धितोपत्र बोर्डमा चाहिँ प्रिमियम मूल्यमा चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। कुनैले 250, कुनैले 350, 300, 250, तर आज म जम्मा 100 रुपियाँ अङ्कित दरमा चाहिँ निष्कासन गर्न लागेको कम्पनी रहेको छ। हाम्रो एउटा कम्पनीको नाम रहेको छ भूगर्भ सिमेन्ट लिमिटेड कम्पनी रहेको छ भने अर्को कम्पनी रहेको छ हाम्रो पाल्पा सिमेन्ट कम्पनी। र साथीहरू, सुरुमा हामी कुरा गरौँ हाम्रो पाल्पा सिमेन्ट कम्पनीको बारेमा। पाल्पा सिमेन्ट इन्डस्ट्री प्राइभेट लिमिटेडले चाहिँ आइपिओ चाहिँ निष्कासन गर्दैछ भने यो चाहिँ धितोपत्र बोर्डको चाहिँ पाइपलाइनमा चाहिँ अलरेडी नै रहेको छ भने चाहिँ यो चाहिँ निष्कासनको अनुमतिको चाहिँ प्रतीक्षामा रहेको छ। र यस कम्पनीले करिब 75 करोड रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ निष्कासन गर्दैछ भने यस कम्पनीले पनि 100 रुपियाँ अङ्कित दरमा नै आइपिओ निष्कासन गर्न लागेको हो। र यो कम्पनीले चाहिँ लोकल एन्ड जेनरल, लोकल पब्लिकको निम्ति पनि र जेनरल पब्लिकको निम्ति दुइटैको निम्ति चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। यस कम्पनीले कुल करिब 75 लाख किता चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ, जुन चाहिँ हाम्रो लोकलको निम्ति र जेनरल पब्लिक दुवैको निम्ति चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। र यो कम्पनीको चाहिँ बिक्री प्रबन्धकको रूपमा कुरा गर्नुपर्दाखेरि चाहिँ यसले नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडलाई चाहिँ राखेको छ भने यस कम्पनीले चाहिँ धितोपत्र बोर्डमा चाहिँ आइपिओ निष्कासनको अनुमति माग गर्दै 2081 साल वैशाख 23 गते नै यस कम्पनीले धितोपत्र बोर्डमा चाहिँ निवेदन दिएको छ भने यो करिब धितोपत्र बोर्डमा चाहिँ निवेदन दिएको नै यसले करिब 6 महिनाभन्दा बढी भएको छ। हाल चाहिँ धितोपत्र बोर्डमा चाहिँ प्रमुख नियुक्ति नभएको कारणले गर्दाखेरि करिब 70वटा कम्पनीहरू चाहिँ आइपिओ निष्कासनको चाहिँ पाइपलाइन राखेको छ भने करिब एक वर्ष चाहिँ आइपिओ निष्कासन चाहिँ नपाएको हाम्रो पुग्न लागिसकेको छ। त्यस कारणले गर्दाखेरि पनि आइपिओ निष्कासनमा केही मात्र ढिलाइ भए तापनि अबको आउने मङ्सिर 9 गते चाहिँ धितोपत्र बोर्डले चाहिँ नयाँ प्रमुख चाहिँ चयन गर्नको लागि चाहिँ अन्तर्वार्ता बोलाएसँगै चाहिँ नयाँ धितोपत्र बोर्डको नयाँ प्रमुख आउने सम्भावना रहेको छ। यदि आएको खण्डमा चाहिँ आइपिओ चाहिँ थुप्रो मात्रामा निष्कासन हुन सक्ने चाहिँ हामीले सम्भावना चाहिँ हामीले बुझ्न सक्दछौँ। र साथीहरू, कुरा गरौँ अब यो हाम्रो पाल्पा सिमेन्ट इन्डस्ट्री लिमिटेड चाहिँ कस्तो कम्पनी रहेको छ भने यस कम्पनीको हेड अफिस चाहिँ हाम्रो सेन्ट्रल पार्क थापाथली काठमाडौँमा रहेको छ भने चाहिँ यस कम्पनी चाहिँ 2009 स्थापना भएको हो। र यस कम्पनीको उद्योगको कुरा गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ सुनोल स्थानीय तह नवलपरासीको जिल्लामा पर्दछ भने यसको चुनढुङ्गाको कुरा गर्ने हो भने करिब फ्याक्ट्रीभन्दा 30 किलोमिटर टाढा रहवास गाउँपालिका पाल्पा जिल्लामा रहेको छ। र यो कम्पनीले चाहिँ करिब दैनिक 1800 मेट्रिक टन बराबरको चाहिँ क्लिङ्कर उत्पादन गर्छ भने त्यसै गरी 2200 मेट्रिक टन प्रति क्षमतामा चाहिँ यसले सिमेन्ट उत्पादन गर्छ भने यसले चाहिँ पिपिसी, ओपिसी जस्ता विभिन्न कम्पनीहरू चाहिँ उत्पादन गर्दै आइरहेको छ। र यो कम्पनीले चाहिँ हालेको केही वर्षदेखि चाहिँ यसले भारतमा समेत सिमेन्ट चाहिँ बेचिरहेको छ। भारतमा सिमेन्ट बेच्नको निम्ति पनि यसले चाहिँ लाइसेन्स पाएको छ र यसले भारतमा पनि सिमेन्ट निर्यात गरिरहेको छ। र यो कम्पनीको आइपिओ निष्कासन भएको खण्डमा चाहिँ लगानीकर्ताहरूले पहिलोचोटि चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा सिमेन्ट कम्पनीको आइपिओ पनि भर्न पाउनेछौँ। अब हेरौँ, धितोपत्र बोर्डको पाइपलाइनमा रहेको छ, अब के हुन्छ भन्ने कुरो आएको खण्डमा हामी जानकारी दिने नै छौँ। र साथीहरू, त्यसै गरी अर्को सिमेन्ट कम्पनीको बारेमा जानकारी दिनुपर्दाखेरि चाहिँ हाम्रो भूगर्भ सिमेन्ट रहेको छ। र यो भूगर्भ सिमेन्टले पनि लोकल एन्ड जेनरल दुवै पब्लिकको निम्ति चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ भने र यस कम्पनीले करिब 12,60,50,000 रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ भने यस कम्पनीले पनि मात्र रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। र यस कम्पनीले लोकल र जेनरल पब्लिकका गरेर कुल करिब 12,62,500 किता चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ भने यसको बिक्री प्रबन्धकको रूपमा पनि नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड चाहिँ बिक्री प्रबन्धकको रूपमा रहेको छ भने यस कम्पनी धितोपत्र बोर्डमा चाहिँ आइपिओ निष्कासनको माग गर्दै चाहिँ 2081 साल भदौ 13 गते चाहिँ यसले चाहिँ निवेदन दिएको छ भने यो धितोपत्र बोर्डको चाहिँ अलरेडी पाइपलाइनमा रहेको छ। र साथीहरू, अब कुरा गरौँ हाम्रो भूगर्भ सिमेन्टको बारेमा। भूगर्भ सिमेन्टको चाहिँ हेड अफिसको कुरा गर्नुपर्दाखेरि चाहिँ यसको चाहिँ अर्किड होल्डिङ बिल्डिङ लिमिटेड त्रिपुरेश्वर काठमाडौँमा चाहिँ यसको हेड अफिस रहेको छ भने यसको चाहिँ पब्लिक कम्पनीको रूपमा चाहिँ 2080 साल असार 7 गते चाहिँ यो पब्लिक कम्पनीको रूपमा रहेको छ भने यसको फ्याक्ट्रीको कुरा गर्नुपर्दाखेरि शिवराज नगरपालिका 6, शिवराज नगरपालिका 6 कपिलवस्तु जिल्लामा रहेको छ। र यसको चुनढुङ्गा खानीको कुरा गर्नुपर्दाखेरि चाहिँ यसको नारापानी खाँचीकोट अर्घाखाँची जिल्लामा रहेको छ, जुन चाहिँ फ्याक्ट्रीबाट करिब 8 किलोमिटर, यसको चाहिँ 8 किलोमिटर दायरामा चाहिँ यसको चुनढुङ्गा स्क्वायर किलोमिटर 8 किलोमिटर स्क्वायर क्षेत्रमा चाहिँ यसको चुनढुङ्गा चाहिँ अवस्थित रहेको छ। र यस कम्पनीले पनि ओपिसी, पिपिसी जस्ता सिमेन्टहरू चाहिँ उत्पादन गर्दै आइरहेको छ भने यस कम्पनीको पनि वार्षिक क्षमता चाहिँ करिब 60,000 मेट्रिक टन बराबरको चाहिँ ओपिसी सिमेन्ट उत्पादन गर्ने क्षमता रहेको छ भने त्यसै गरी चाहिँ 1,50,000 मेट्रिक टन वार्षिक पिपिसी सिमेन्ट चाहिँ यस कम्पनीले चाहिँ उत्पादन गर्ने क्षमता रहेको छ। र यस भूगर्भ सिमेन्टले पनि करिब 20% बराबरको चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ, 20% बराबरको चाहिँ प्राथमिक सेयर निष्कासन गर्न लागेको छ। र साथीहरू, यी दुईटा कम्पनीहरू रहेका छन्, मैले तपाईँहरूलाई जानकारी गराइ नै हालेँ। दुईटा कम्पनीहरू चाहिँ मात्र रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ हाम्रो जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन गर्न लागेका हुन्। र मैले यसभन्दा अगाडि विभिन्न कम्पनीहरूको बारेमा कुरा गरेको थियो, चाहे त्यो शिवम सिमेन्ट हुन्, चाहे ती सर्वोत्तम सिमेन्ट हुन्, चाहे त्यो सोना सिमेन्ट हुन्, यी सम्पूर्ण कम्पनीको सिमेन्ट कम्पनीहरू चाहिँ विशेष गरी चाहिँ प्रिमियम मूल्यमा वा बुक बिल्डिङ मेथडमा आएका थिए। र अहिले पनि धितोपत्र बोर्डमा 3-4वटा सिमेन्ट कम्पनीहरू रहेका छन्। ती कम्पनीहरू पनि तपाईँको प्रिमियम मूल्यमा नै आइपिओ निष्कासन हुन लागेका छन्। तर यी दुईटा कम्पनीहरू चाहिँ धितोपत्र बोर्डमा चाहिँ मात्र रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ आइपिओ निष्कासन भएको हुनाले नेपाली जनताले म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरमा पनि मात्र रु 100 रुपियाँ अङ्कित दरका कम्पनीहरूमा पनि लगानी गर्न पाउनेछन्, यदि यो कम्पनीहरूको चाहिँ स्वीकृत पाएको खण्डमा। र यो कम्पनी कहिले आउँछ भन्ने कुरामा चाहिँ मैले तपाईँहरूलाई अघि नै भनिहालेँ। धितोपत्र बोर्डको चाहिँ प्रमुख नचयन भएको कारणले गर्दाखेरि करिब अहिले 77वटा कम्पनीहरू चाहिँ चाङ लाएर अवस्थामा बसेका छन् भने धितोपत्र बोर्ड चाहिँ हाम्रो रमेश हमाल पुस 20 गतेदेखि बिदा भएदेखि कुनै पनि कम्पनीले चाहिँ आइपिओ पाएको छैन। आशा गरौँ मङ्सिर 9 गते अन्तर्वार्ता भएर नयाँ प्रमुख आउने बित्तिकै चाहिँ फटाफट आइपिओ निष्कासन हुनेछ र लामोदेखि जाम लागेका सम्पूर्ण जाम चाहिँ खुल्नेछ भन्ने हामी आशा गर्न सक्दछौँ। भिडियो कस्तो लाग्यो अवश्य मात्रामा कमेन्ट गर्नुहोला। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, यी दुईटा कम्पनीको बारेमा के धारणा छ अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।